आज चाहिँ 2081 साल फागुनको 29 गते फागु पूर्णिमा पर्ने भएकोले म चाहिँ आज फाग पूर्णिमा छिम्केश्वरी मन्दिर जाँदैछु है गाइस। आज चाहिँ मेरो बुढीले चाहिँ मलाई पहिलो टिका लगाइदिएको छ। ल होइन, ह्याप्पी होली। ल ल बुढीलाई ह्याप्पी होली।
ह्याप्पी होली मेरो मलाई नि है।
ल ल ह्याप्पी होली।
टिका लाउन।
ल यता यता आऊ त, बाबालाई लगाइदिनु पर्यो। बाबालाई लगाइदिएको देखाइदे। ल बाबालाई नि ह्याप्पी होली। ल खै आमा,
ह्याप्पी होली। ल
ल खिच त। ल मलाई लगाइदिनु। ल ह्याप्पी होली। ल ल अब चाहिँ म आमालाई लाउन गएछ।
भयो।
आमा चाहिँ कुखुरा खन्नु गएको रहेछ। आमा ल ह्याप्पी होली।
त्यस्तो लगा।
ल ए
ह्याप्पी होली।
ह्याप्पी होली आमा।
कति
ल आज चाहिँ हामीले सबैलाई परिवारलाई अबिर लगायौँ होइन। अब चाहिँ म ट्याक्क लगाएर मेरो अब मोटरसाइकल यो हो आजको बुलेट बाइक, यसमा चाहिँ चढेर सर म चाहिँ फेरि यो बाटो फेरि यसरी बाटो टक्क लगाएर सिंहेश्वरी मन्दिर जाँदैछु म आज।
बाबा, म तपाईँको बाइकमा
हजुर ल छोरोलाई पनि लगाइदिन्छु। ह्याप्पी होली ब्रुसली। यता आऊ साइमन। Happy Holi Simon.
Thank you.
वाह ल दुईजनाले चुप्प गर्यो। यता यता यता
कहाँ चुप गर्नु है?
ल ए चुप गर्नु।
चुप गर।
ल चुप गर। ल यता ल भयो।
ल भयो।
ल ह्याप्पी होली भन्नु। ल ह्याप्पी होली भन।
Happy Holi.
ल ह्याप्पी होली। ल ल बाई। म अब मन्दिर जाँदैछु, भरे आउँछु है। बाई गरिदेऊ।
बाबा।
हजुर ल भन त
मैले गाडी लिएर
गाडी। ल बाबुलाई चाहिँ गाडी लिएर आउने है। के ल्याउने रे बाबुलाई?
ट्रक।
ट्रक। साइमनलाई ट्रक, ब्रुसलीलाई गाडी है त। ल गाई ल ओके ओके ओके।
बाबा जान्छ
ल ल हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो बुलेट बाइक हो है।
मन्दिर जान्छ।
बुलेट बाइक हो 125 सिसीको। म चाहिँ ट्याक्क लगाएर यसमा अब जाँदैछु मन्दिर। अब पहिला सेफ्टीको लागि पहिला चाहिँ आफ्नो हेलमेट चाहिँ अनिवार्य छ। टोपी लगाएर हेलमेट लाउँदैछु। यो हेलमेट पनि मैले लगाएँ। त्यति मात्रै नभएर यो सेफ्टी बेल्ट पनि बाँध्नुपर्छ साथी, यसरी बाँध्नुपर्छ बेल्ट। यसले हावा र केही चिजहरू जोगाउनको लागि सिसालाई लगाएँ। त्यसपछि गएर यो हावा लाग्छ माथि गाउँमा, यो हावा लाग्ने भएर यो विन्टर ज्याकेट पनि लाउँदैछु म यसरी। ल अब यसमा चाहिँ मेरो खानेकुरा छ, अबिर छ। यो चाहिँ म वहाँ लगाएर साथीभाइहरूसँग अबिर खेल्छु है। ल बाई। ल म अब हिँडेँ है त। आज चाहिँ खैरेनीबाट छिम्केश्वरी जानुपर्छ चाहिँ साथीहरू होइन, एउटा गाडी चाहिँ बिग्रेर बसेको रहेछ होइन। यो गाडी चाहिँ कहाँबाट आएर रहेछ, कहाँ जानु लागेको रहेछ, त्यो चाहिँ म यहाँको यो गाडीको पेसेन्जरहरूसँग केही कुराहरू सोध्न चाहन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम केदार देवकोटा।
अनि हजुर कहाँबाट आउनुभयो?
म गोब्लिङ के अरे गोब्लिङबाट आएको हजुर।
ए गोप्लिङदेखि रिजर्भ लिएर माई छिम्केश्वरी मातालाई दर्शन गर्न आउनु।
हजुर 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 हजुर
अनि यो के भयो खास?
यसको चाहिँ गाडीको त हामी आउँदाखेरि अलिक सापट गएको हजुर।
ए गाडीको सापट गएको भनेपछि अब लगभग 1-1.5 घन्टा टाइम लाग्ने भयो।
हजुर हजुर लाग्दैन, अब सबै कुराहरू अब सबै
लाग्दैन।
एक घन्टा त बसियो।
भइसक्यो बसियो
1-2 घन्टा बसिसक्नु भयो।
बस्यो, 1-1.5 घन्टा बस्यो।
बसियो।
ए 1-2 घन्टा। उहाँहरू गोप्लिङदेखि आउनुभएको अरे, उहाँहरूको गाडी यसरी सापट भाँचेर बाटोमा बस्नु भएको। अब गाडी चाहिँ लगभग लगभग बन्ने अवस्था भइसकेको छ। उहाँहरू नि अब आज भक्तजनहरू चाहिँ दर्शन गर्नलाई माई छिम्केश्वरी मन्दिरमा दर्शन गर्न आउनु भएको रहेछ। यसरी नै आबुखैनदेखि नमात्रै नभएर कि हरेक ठाउँबाट यसरी गाडीहरू भरिभरि भित्रदेखि बाहिरसम्म झुन्डी झुन्डी मान्छे सामान लिएर यसरी आउनुभएको छ सबैजना। ल देख्न सक्नुहुन्छ तपाईँहरूले।
उहाँहरू चाहिँ गोप्लिनदेखि आउनुभएको, तर आज गाडीको समस्याले गर्दा उहाँहरू 1.5 घन्टादेखि यहाँ कुरिरहनु भएको छ। उहाँहरू भक्तजनहरू चाहिँ माई छिम्केश्वरी मातालाई दर्शन गर्न आउनुभएको रहेछ। आज फाग पुण्यको दिन पारेर फागु पनि खेल्ने र मनकामना छिम्केश्वरी मातालाई दर्शन पनि गर्ने भनेर उहाँहरू एउटै गाउँबाट गोप्लिनदेखि आउनुभएको छ। तर गाडीको समस्याले गर्दा उहाँलाई चाहिँ अलिक ढिलो भयो। केही छैन, अब गाडीको समस्या त भइहाल्छ, गाडी अब बन्दै गरेको छ, अब लगभग लगभग बन्न लागिसकेको छ। ल हेर्नु, स्कुटीमा यसरी दुईजना दिदीबहिनीहरू कस्तो मजाले आउनुभएको। ल हेर्नुहोस्, यो चाहिँ अहिले आबु खैरनी वार्ड नम्बर 3 आबु गाउँ सालघरी है साथीहरू। ल
गाउँपालिकाले राम्रो बाटो बनाइदिनु भन्नु, गाडीले अलिक समस्या परेर बेरिङ भाँचियो, यहाँ उकालो ठाडै भयो, मिलाएर बनाइदिनु लगाइदिनु।
ल गाउँपालिकाले चाहिँ उहाँले सहयोग माग्नु भएको छ, बाटो चाहिँ अलिक राम्रो बनाइदिनु पऱ्यो रे। यो बाटो अब अलि नराम्रो भयो, बाटो चाहिँ राम्रो बनाइदिनु पऱ्यो, आउने भक्तजनहरूलाई चाहिँ सुविधा होस्, गाडी यसरी नबिग्रोस्, हरेक ठाउँमा चाहिँ राम्रो बनाइदिनु पऱ्यो भन्ने उहाँको भनाइ छ। कति रमाइलो गरेर आइरहेको छ। ल हेर्नु, कहाँदेखि आउनु भएको छ। ल ल, hello, hi, happy Holi, happy Holi. देख्न सक्नुहुन्छ साथी हो, अहिले चाहिँ म ठ्याक्कै आबु गाउँमा आइपुगेको छु। ल हेर्नु, आबु गाउँ यहाँलाई हार्दिक स्वागत गर्दछौँ। छिम्केश्वरी लाप्दी 16 किलोमिटर। यो चाहिँ सौजन्य चाहिँ लायन्स क्लब अफ आबु खैरेनीले गरेको रहेछ होइन। Lions Club of Abu Khaireni city, यानि कि मेरो Lions Club of Abu Khaireni city, म पनि यहाँ लायन्स क्लब अफ आबु खैरेनी सिटीको मेम्बर हो। यो चाहिँ 2024 साल 25 गतेको 2024 25मा गरेको रहेछ। यहाँबाट छिम्केश्वरी लाप्दी 16 किलोमिटर है साथी, ल 16 किलोमिटर रहेछ जम्मा यहाँबाट। अब यो चाहिँ ठ्याक्कै आबु गाउँ सुरुवात है। यो आबु खैरेनीबाट उकालो सिद्धिने, यो चाहिँ आबु खैरेनीबाट उकालो सिद्धे यहाँबाट। अब यहाँबाट चाहिँ उकालो सिद्धेपछि यो आबु गाउँ अद्धहर्क ज्यामसर हुँदै भागे आउँछ साथी। यो बाटो यसरी देख्न सक्नुहुन्छ तपाईँले। यो बाटो चाहिँ अब ट्याक्कै यो बाटो यो घुम्ती कट्ने बित्तिकै चाहिँ यो घुम्ती कट्ने बित्तिकै ठ्याक्कै आबु गाउँ भन्ने आउँछ है। ल साथी है, म आबु गाउँ आइपुगेको छु अहिले। देख्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अब आबु गाउँ प्रवेशद्वारमा चाहिँ ठ्याक्कै आबु गाउँको हाम्रो आबु गाउँको दिदीबहिनीहरूले चाहिँ यसरी जोडे कार्यक्रम राख्नु भएको छ। यसरी गीतहरू नाचिरहनु भएको छ। उहाँले चाहिँ चन्दा उठाएर बन्नुभएको छ यहाँ आबु गाउँ प्रवेशद्वारमा। रमाइलो, एकदम रमाइलो गर्नुभएको छ। यहाँ बाइकवालाहरू गाडीवालाहरूसँग चाहिँ बाइकदेखि गाडीवालाहरूसँग यसरी चन्दा उठाइरहनु भएको छ। चन्दा लगाउनु यहाँ एउटा चाहिँ रमाइलो कार्यक्रम हो। यसरी नै उहाँहरू भाइ बहिनीहरू चाहिँ मुगलिङदेखि आउनुभएको रहेछ। उहाँले एकदम रमाइलो गरिरहनु भएको छ भाइ बहिनीहरूले। देख्न सक्नुहुन्छ बाइकवालाहरू सबैले दिइसकेको छ। ल यसरी नै। अनि आज के को लागि हो नि?
आज ह्याप्पी होली।
ए अब फाग पुर्नेको शुभकामनाको लागि तपाईँले यो चन्दा उठाउनु भएको, रमाइलो यो आमा समूहको।
आमा समूहहरू हो। हजुर हजुर, रमाइलो, हल्का रमाइलो। हजुर
ए ल, आमा समूहबाट एकदम रमाइलो गर्नु भयो उहाँले चाहिँ एकदम राम्रो खुसी लाग्यो मलाई चाहिँ होइन। म नि बाइकबाट आएको, तल पनि दिएर म पनि यहाँ पनि दिन चाहन्छु उहाँहरूलाई।
हस् हस्
यता आइदिनु। अब यसरी नै बाटै बाटो धेरै हुन्छ भने मलाई अलिअलि थाहा थियो, त्यही भएर मैले चाहिँ खुल्ला पैसा टन्नै बोकेर आएको छु है साथी, खुल्ला पैसा
हस्। बाबु हात्ती त हात्ती त पर्दैन होला, पर्दैन बाबु, यहाँ त हात्ती त खानेकुरै छैन हात्तीले।
होइन। ल मेरो तर्फबाट 55 रुपियाँ मात्रै भयो है साथी।
ल
ल अब यो पैसा चाहिँ बाटै बाटै बाँड्दा बाँड्दा सिद्धिने हो।
भरे फर्काएर आउनुपर्छ अलिअलि, भरे फर्काएर आउनुपर्छ अलिअलि, भरे रमाइलो गर्नुपर्छ।
हजुर भरे फर्केर आउने? ए हुन्छ हुन्छ, ल
हामी त हाम्रो आमा सामु भरे यसो रमाइलो गर्छ।
ल एकचोटि नाचिदिनु पऱ्यो। ल
खोइ खोजेन नि त यार।
खै ल उहाँलाई पनि रोक्नु पऱ्यो,
भइसक्यो। कुन हो तिमी?
लगाइदिउँ न त, लगाइदिउँ।
कुन मिडिया हो?
म युट्युब च्यानल हो, मिडिया त्यो होइन, युट्युब च्यानल हो मेरो। ल ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली। निलो लगाइदेऊ न, निलो।
निलो लगाइदिनु ल।
ह्याप्पी होली।
हजुर ल ल ह्याप्पी होली सबैजना। ल ल सबैजनाले एकचोटि ह्याप्पी होली भनिदिनु नि त। ह्याप्पी होली। यस्तो रमाइलो गर्नु उहाँ दिदीबहिनीले, आमा समूहको दिदीबहिनीहरूले आबु गाउँमा चाहिँ प्रवेशद्वारमा चाहिँ उहाँले यसरी आज फागु पूर्णिमाको 81 2081 साल फागुनको 29 गतेको दिन फागु पर्ने भएको हुनाले आज आमा समूह, आबु गाउँको आमा समूहले चाहिँ यति रमाइलो गर्नुभएको छ। ल हेर्नु देख्न सक्नुहुन्छ तपाईँले, यति रमाइलो बाटोमा बसेर रमाइलो गर्नुभयो, टिका लगाइदिनु भयो, सबैजनालाई अबिर लगाइदिनु भयो।
82 सालको पनि फेरि।
ल अब आउँदो 22 सालको पनि शुभकामना दिँदै हुनुहुन्छ उहाँ दिदीहरूले चाहिँ। ल उहाँ दिदीहरूलाई धेरै धेरै शुभकामना, फागु पूर्णिमाको शुभकामना छ मेरो तर्फबाट पनि। ल ल आज चाहिँ यो आबु गाउँ भन्ने ठाउँमा चाहिँ नानी बाबुहरू कति राम्रो राम्रो नानी बाबुहरूले चाहिँ फागु पूर्णिमाको दिनमा चाहिँ यसरी डोरी बाटोमा डोरी टाँगेर चाहिँ पैसा उठाइरहनु भएको छ। यो नानी बाबुहरूले चाहिँ यसरी सानो सानो नानी बाबुहरूले बाटोमा डोरी टाँगेर पैसा माग्दा चाहिँ मलाई पनि यस्तो सानो 9-10 वर्षको मलाई नि महसुस भइरहेको छ, एकदम याद आयो, मलाई एकदम खुसी लाग्यो होइन। ल मलाई अबिर लाउन चाहनुहुन्छ भने लगाइदिनु पऱ्यो। ल सबैले अबिर ल ल यता देखाऊ, यता देखाऊ, आएर नजिक।
ल Happy Holi, happy Holi, happy Holi.
ल happy Holi नानी बाबुलाई। ल ए ल ल ल ल यता देखाऊ अब यता भाइ। अनि आज रमाइलो भइरह।
ओ भाइ,
अनि आज फागु पूर्णिमाको दिनमा यसरी हामीले बाटो छेकेर पैसा उठाउनु पर्छ भन्ने भाइले चाहिँ कहाँबाट सोच आयो भाइ?
हाम्रो त चलनै हो, जहिले शिवरात्रिमा छेक्दिनँ फागुनमा मात्र
ए शिवरात्रि फाग पूर्णे जहिले नयाँ वर्ष जहिले पनि यो चलनै हो यहाँको।
होइन।
आहा नि यहाँ भिडियो आहा नि राम्रो छ। ल ल ल सुविधा ल दुईजनाको आउनु पऱ्यो है फेरि। सबै ठाउँ बनाउँछ। आहा नानी ल यसरी यसरी नानी बाबुहरूले चाहिँ कस्तो रमाइलो बाटो छेकेर चाहिँ बाइकवाला गाडीवाला चाहिँ यसरी पैसा मागिरहनु भयो, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। अब भाइले नि अब भन्नु हो कि हाम्रो चाहिँ यो चलन हो, यहाँ हामी पहिले शिवरात्रि होली होइन अब नयाँ वर्ष सबै ठाउँमा चाहिँ मनाउँछौँ। यसरी गाडी आइरहेको छ, ल हेर्न सक्नुहुन्छ तपाईँले। नानी यता गाडीले देखाऊ ल, ए गाडी आइरहेको छ, ल हेर्नु त सबैजना। ल ल आउनु आउनु छिटो आउनु छिटो छिटो आउनु छिटो, ल देखाऊ है गाडीले देखाऊ। यसरी गाडी आइरहनु भयो। ल कहाँबाट आउनुभयो? आबु खैरेनी। ल आबु खैरेनी आउनु भएको रहेछ। यहाँको नानी बाबुहरूले चाहिँ यस्तो मजाले डोरी छेकेर चाहिँ पैसा उठाउनु भयो। यो डोरी छेकेर पैसा उठाउँदा चाहिँ मलाई चाहिँ बच्चाको याद आयो क्या। मैले नि अब सानो सानो हामी नि यसरी नै उठाउँथ्यौँ होइन। यसलाई हेर्नु त हाम्रो आबु खैरेनीको भाइ बहिनीले यसरी आम्मामामा यो बाटै ठाउँै नभयो भने यसरी कोचेर जानुभयो। ल जाने हो जाने हो, ल म त सिङ्गल छु, म बिस्तारै आउँछु के अरे।
अङ्कल यता
रमाइलो भइरह हो। ल बाई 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 बाई, म नि आउँदैछु पछि पछि। ओ धुलो उडाउँदै बाहिरको बाटो होइन नि त यो धुलो उडाउनलाई, बिच बाटोमा कहाँ धुलो उडाएको हेर आम्मामा, हेर नि त यो भाइको चाहिँ आम्मामामामामा ओ धुवा उडाएर हेर त बाइकै बिग्रिएको छ भाइको चाहिँ। लु यसरी नै टाटा सुमो आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ए टाटा सुमो आयो, ल टाटा सुमो आयो देख्नु पाउँछ। ल ह्याप्पी होली, ह्याप्पी होली। ए नानी बाबुहरूले चाहिँ यसरी ट्याक्क लगाएर सबैजना मिलेर ए हेर्नु त सक्नु। ल यो के नाम हो बाबु? नाम भन्ने हो नि त, के नाम हो तिम्रो? अनि अगाडिको दाँत चाहिँ कसले लगायो नि?
उषाले
मुसाले खायो? मुसालाई समाउनु पर्दैन त अनि?
समातेर खाइदिनु।
मुसालाई समाउनु पर्दैन, मुसाको दाँत लान्जेल हेर्नुपर्छ, हेरेर बसिरह्यो। ल अब आज चाहिँ म जान्छु है त। त्यसो भए मैले पैसा दिएँ कि दिएन?
दिनु त छैन।
ए देखाएन है। अब पालो चाहिँ मेरो हो होइन, पैसा दिने पालो। सबैले पैसा दिएर गइसक्यो, म चाहिँ पैसा देखाएन, मैले पनि पैसा दिनु लाग्छु। अब पैसा त छैन कि धेरै। हजुर पैसा बाँड्दा बाँड्दा सिद्धिसक्यो, 1000 नै बढी सिद्धिसक्यो। ल हेर्नु, यी मैले त यसरी चाहिन्छ भनेर बाँड्दा बाँड्दा। ल ल मेरो तर्फबाट 55 रुपियाँ है। ल सबै यता देखाऊ सबैजना। ल सबैजनाले एकैचोटि ह्याप्पी होली भन्ने है त। ल ह्याप्पी होली। हेर्नु सक्नुहुन्छ यो चाहिँ ठुलो ठुलो गाडीहरू पनि आज हाम्रो माई सिंहेश्वरी माईलाई दर्शन गर्न आउनुभएको छ। कहाँदेखि आउनुभएको?
कमलटारदेखि ल हेर्नु सक्नुहुन्छ, यति ठुलो गाडी कमलटारदेखि दर्शन गर्न आउनुभएको छ गाडी। ल हेर्नु है साथी ल। ल साथी म चाहिँ अहिले ठ्याक्कै आबु
ओहो, आएछ ल।
खैनी वार्ड नम्बर 2 नम्बर होइन त, अधर्क गाउँमा छु।
दुई इङ्ग्लिसको दाई, इङ्ग्लिसको दाई।
हाम्रो अङ्ग्रेजी श्रेष्ठको माइला दाई हुनुहुन्छ यहाँ। बाटो छेकेर कस्तो मजाले सबै गाडी बाइकहरूसँग पैसा उठाउँदै हुनुहुन्छ, कति रमाइलो होइन, एकदम रमाइलो लागिरहेको मलाई चाहिँ। ल हेर्नु दुईवटा नानी बाबुले चाहिँ यत्रो ठुलो बाटो छेकेर कति रमाइलो। तल पनि आयो होइन, तल पनि दिँदै आयो, तिनवटा चार ठाउँमा तल पनि दिएँ। अहिले यहाँ पनि दिन गइरहेको छु म, धेरै त छैन, अब अलिअलि दिँदै जाने सबै ठाउँमा है त।
रोज खानु पर्ने हामी अब
यहाँ गालामा लगाइदियो, गालामा। ल ह्याप्पी होली है नानीलाई पनि, ल ह्याप्पी होली, ह्याप्पी होली। ल यो चाहिँ मेरो तर्फबाट है, धेरै छैन, सबै ठाउँमा दिनुपर्छ होइन नि।
उसा भरे खाने है।
ल एकचोटि त्यहाँ क्यामेरा ह्याप्पी होली भनिदेऊ, ह्याप्पी होली ल है त। ल आज चाहिँ हाम्रो दाई भेट भन्नुभयो, उहाँ दाई मलाई देखेर चाहिँ एकदम खुसी हुनुभयो दाई चाहिँ।
हाम्रो अङ्ग्रेजी चाहिँ ठिकै छ ल, यो प्रश्न ठिकै छ
उहाँ चाहिँ मेरो साथीको दाई हो। दाई चाहिँ एकदम मलाई देख्ने बित्तिकै एकदम खुसी हुनुभयो दाई है। यो गाउँ चाहिँ आबु गाउँ हो, आबु गाउँ अधर गाउँ हो, वार्ड नम्बर 2 पर्छ, आबु खैरेनी गाउँपालिकाभित्रमा है। छिम्केश्वरीको काखमा यो गाउँ परेको छ, अधर गाउँ भने मेरो माइला हुनुहुन्छ, मेरो साथीको दाई। उहाँ दाईले चाहिँ मलाई धेरै खुसी हुनुभयो आज। बाटोमा बसेर चाहिँ भुराहरूसँग रमाइलो गर्दै हुनुहुँदो रहेछ है साथी।
ल ल ल ल ल अङ्ग्रेजी है ल।
आज चाहिँ म छिम्केश्वरीमा जाँदैछु। म जाने क्रममा चाहिँ म अहिले ठ्याक्कै अधर्क भन्ने गाउँमा आइपुगेको छु है साथी हो।
ल ल ल
अब म कतिखेर पुगिन्छ थाहा भएन, घरबाट निस्केको 2 घन्टा भइसक्यो। म अहिले बाटै बाटो रमाइलो गर्दै आएको छु म आज चाहिँ। ल अब यहाँ पनि रमाइलो गरियो, अब म माथि छिम्केश्वरी मन्दिरमा जाँदैछु है साथी।
ल म भरे बस्छु यहाँ।
ल अहिले ठ्याक्कै अधर्को ओह्रालोमा यो अब झारपानी गाउँ आउन लागेको म झारपानी गाउँ आइपुग्नु लाग्छ है म अब साथी। यसरी साथीहरू बाइकमा चाहिँ धेरै साथीहरू 100-150 वटा बाइक चाहिँ अहिलेसम्म गइसक्यो माथि।